बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको उपस्थितिले तपाईँ मेरो जीवन बदलेको छ। उहाँको अनुग्रहले हाम्रो परिस्थितिहरूमा नयाँ माहौल आएको छ। हामी नयाँ आशिषको बाटोभित्र जाँदैछौँ। तर धेरैपल्ट हामीलाई लाग्छ मेरो जीवनमा धेरैवटा समस्याहरू छन् अनि त्यो चाहिँ फलानुको कारणले गर्दा, ढिस्कानुको कारणले गर्दा हामी दोस्याउने कुराहरू गर्छौँ। अनि बाइबलले चाहिँ हामीलाई भन्छ दोस्याउनु चाहिँ बाइबलले हामीलाई कहिले पनि सिकाउँदैन। दोस्याउने कुरा परमेश्वरको वचनबाट कहिले पनि आउँदैन मेरो प्रिय मित्र, किनभने जब हामी दोस्याउन थाल्दछौँ भनेदेखि चाहिँ दोषारोपण अन्धकारको एउटा शक्ति हो मेरो प्रिय मित्र, त्यसको हतियार हो। अनि तपाईँ र मेरो जीवनमा पनि त्यही दोषारोपणको कारणले गर्दा नै हामीलाई समस्या बनाउँदै गरेको छ। अनि सबैभन्दा ठुलो दोषारोपण त यस्तो छ, मेरो अगुवाले मलाई यस्तो गर्यो, मेरो विश्वासीले मलाई यस्तो गर्यो, यति धेरै पुरानो विश्वासी थिए जसलाई हेरेर म मण्डली जान्थेँ, त्यो व्यक्ति नै यस्तो गरेको कारणले गर्दा मैले मण्डली जानै छोडेको छु, मैले प्रभुको वचन सुन्नै छोडेको छु, मैले आत्मिक रूपमा साह्रो कमजोर हुँदैछु। धेरैपल्ट हामी सुनिन्छ। अनि मेरो प्रिय मित्र, हामीले संसारमा जब तपाईँ र म संसारमा आयौँ भनेदेखि संसारमा भएका मानिसहरूको बिचमा दोष खोज्यो भने नभेट्ने कसकोमा होला? के तपाईँको जीवनमा दोष खोज्यो भने तपाईँ दोषमुक्त जीवन होला त मेरो प्रिय मित्र? के तपाईँसँग यस्तो सबै कुरा मिलेको, सबै कुरा राम्रो, सबै कुरा भलाइ गर्ने तपाईँ हुनुहुन्छ होला त? तपाईँ हुनुहुन्न होला, म पनि छैन। किनभने हामी मानिसहरू हौँ अनि हामी संसारमा आएका हाम्रो पाप र अधर्मको कारणले गर्दै गर्दा येशू कलवरीको क्रुसमा मर्नु परेको अनि उहाँले हाम्रो निम्ति दुःख भोग्नु परेको छ भनेदेखि तपाईँ र मेरो जीवनमा दोष नहुने त कारणै भन्दैन। त्यसकारण हामीले एउटा याद गर्नुपर्ने कुरा, हामी अरूलाई दोस्याउनु भन्दा पनि आफूले आफूलाई एकचोटि विचार गरेर के साँच्चै मेरो जीवन म यसै दोषको लागि तयार भएको छु अथवा मेरो जीवनमा प्रभुको कुनै उद्देश्य छ, सो कुरा जान्नलाई तपाईँले खोज्नुभयो भने चाहिँ यसले साँच्चै नै जीवनलाई परिवर्तन गर्छ। बाइबलमा तपाईँले गलातीको पुस्तक 5 अध्याय जसको 16 र 17 हेर्नु यसरी लेखेको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसाहरूलाई पुरा नगर, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमीहरू जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एकअर्काको विरुद्ध हुन्छ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन प्रभुको वचनले भन्नुहुन्छ तिमी चाहिँ पवित्र आत्माद्वारा हिँड तर पाप स्वभावका लालसामा नहिँड भनेर लेखेको छ। अनि धेरैपल्ट हामीलाई लाग्छ हामी त मण्डली गइरहेका छौँ, प्रार्थना गरिरहेका छौँ अनि हामी त पवित्र आत्माको स्वभावमा हिँड्ने व्यक्तिहरू। मेरो प्रिय मित्र, पवित्र आत्माको स्वभावमा हिँड्नु भनेको के हो? बाइबलले हामीलाई गलातीको पुस्तक 5 अध्याय जसको 19, 20, 21 तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँनिर पाप स्वभावका धेरैवटा कामहरू छन्, जहाँनिर लडाइँका कुरा, दुश्मनीका कुरा, झैझगडाका कुरा, क्रोधका कुरा, ईर्ष्याका कुरा, स्वार्थीपनका कुरा अनि डाहाका कुराहरू छन्। अनि जब तपाईँ र म चाहिँ यस्तै प्रकारको जीवन जिरहेका छौँ, हामी डाहा गर्छौँ, एकअर्कालाई खसाल्न खोज्छौँ, एकअर्काको विरुद्धमा हामी बोल्छौँ, एउटालाई अर्कालाई कसरी हुन्छ निचा देखाउन खोज्छौँ, अनि यस्तो प्रकारको हामी जिउँदैछौँ भने हामी कसरी भन्न सक्छौँ कि हामी त पवित्र आत्माद्वारा चल्ने व्यक्तिहरू हौँ भनेर? मेरो प्रिय मित्र, पवित्र आत्माद्वारा चल्ने व्यक्ति त क्षमा दिने व्यक्ति हुन्छ, पवित्र आत्माद्वारा चल्ने व्यक्ति त त्यहाँनिर एउटा दया गर्ने व्यक्ति हुन्छ, पवित्र आत्माद्वारा चल्ने व्यक्ति त नम्र व्यक्ति हुन्छ। अनि तपाईँ र मेरो जीवनमा त्यो कुरा छैन भनेदेखि नि हामी कसरी पवित्र आत्माको सामर्थ्यमा चल्यौँ? मेरो प्रिय मित्र, बाइबलमा गलाती 5:16 भने जस्तै गरी पापमय स्वभावका लालसाहरूलाई पुरा नगर भनेर लेखेको छ। भन्नुको अर्थ हामीभित्र पापमय स्वभाव आउँछ मेरो प्रिय मित्र, शरीरमा छौँ त्यसकारण पाप चिताइहालिन्छ, पाप बोलिहालिन्छ, पाप सुनिहालिन्छ, पाप हेरिहालिन्छ। तर प्रभुको जनले चाहिँ हेरिरहँदैन, बोलिरहँदैन, गरिरहँदैन। आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा नि पापलाई मौका दिनु हुँदैन, पापसँग तपाईँ खेलखेलाजी गर्नु हुँदैन। यो चाहिँ खेल्ने कुरा होइन मेरो प्रिय मित्र। पाप चाहिँ आगो जस्तै हो, जब तपाईँको शरीरमा लाग्यो भने त्यसले पुरै शरीर जलाउँछ, घरमा लाग्यो भने त्यसले घर जलाउँछ, जङ्गलमा लाग्यो भने त्यसले जङ्गल जलाउँछ। अनि पापसँग चाहिँ दूरी राख्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसरी पेट्रोल र आगोलाई तपाईँले पेट्रोल धेरै छ अनि सानो त्यो हुन्छ नि सलाइको काँटीले के हुन्छ, त्यो हजारौँ करोडौँको पेट्रोललाई सखा पार्न सक्छ। त्यसै गरी नै तपाईँको बहुमूल्य शरीरलाई पाप रूपी एउटा सलाइको काँटीले स्वाहा तुल्याउन सक्दछ। आज धेरैवटा परिवार यसरी नै स्वाहा भएको छ, धेरैवटा मण्डली यसरी नै स्वाहा भएको छ, धेरैवटा मानिसहरूको जीवनमा व्यक्तिगत जीवन चाहिँ पूर्ण रूपमा नष्ट भएको छ। किनकिनभने पापसँग खेलेको कारण। म यतिसम्म त पचाउँछु, म यतिसम्म त गर्न सक्छु, म यतिसम्म त हेरेर पनि कन्ट्रोल गर्न सक्छु। जब हामी यी कुराहरूमा जिउँछौँ भने यसले तपाईँलाई नाश गर्छ, यसले तपाईँलाई ध्वस्त तुल्याउँछ मेरो प्रिय मित्र। किनभने परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको वचनले, उहाँको उपस्थितिले एउटै कुरा सिकाउँछ, पापसँग नखेल, पापसँग चाहिँ भाग्नुपर्छ, पापसँग त नटाँसी भनिकन प्रभुको वचनले हामीलाई सिकाएको हामीले थाहा गर्दछौँ। यहाँनिर तपाईँले गलाती 5:18 यहाँनिर लेखेको छ, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाका अधीनमा हुँदैनौ भनेर लेखेको छ। भन्नुको अर्थ पवित्र आत्माद्वारा डोर्याएको व्यक्ति नि व्यवस्थाको अधीनमा हुँदैन, त्यो त परमेश्वरको अधीनमा हुन्छ। अनि तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ यही नै हो, पापदेखि हामी टाढा रहनुपर्छ। जति धेरै हामी पापदेखि टाढा रह्यौँ त्यति धेरै हामी विजयी, त्यति धेरै हामी सामर्थ्य, त्यति नै धेरै हामी शक्तिशाली बन्छौँ भनेर बाइबलले हामीलाई सिकाएको छ। म तपाईँहरूसँग पनि यही आशा, यही उद्देश्य, यही छुटकारा अनि यही स्वतन्त्रतालाई बोल्न चाहेँ कि तपाईँको बिचमा परमेश्वर हुनुहुन्छ अनि तपाईँको परमेश्वरले तपाईँलाई हरेक कुराबाट स्वतन्त्र गर्नुहुन्छ, तपाईँको परमेश्वरले तपाईँलाई हरेक परिस्थितिमा विजय दिनुहुन्छ भनेर बाइबलले सिकाएको छ। तपाईँले यहाँनिर रोमीको पुस्तक 8 अध्यायको 2 पदमा जानु भने यसरी लेखेको छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। आमेन। हेर्नुहोस् त, पापले चाहिँ हामीलाई बन्धन बनाउन खोज्यो, पापले चाहिँ हामीलाई मार्न खोज्यो, तर येशूको रगतले, येशूको व्यवस्थाले, येशूको प्रेमले चाहिँ हामीलाई पापबाट मुक्त गरायो भनेर लेखेको छ। अनि आजको दिन तपाईँहरू हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहे, तपाईँलाई मुक्त गराउने, तपाईँलाई स्वतन्त्र गर्ने, तपाईँलाई छुटकारा दिने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि उहाँलाई भन्नुहोस्, आजदेखि उसो प्रभु मलाई पापसँग खेल्न होइन, पापसँग भाग्न सिकाउनुहोस्, पापदेखि दूरी बनाउन सिकाउनुहोस्। किनभने जो पापसँग खेल्छ त्यो हार्छ, जसले पापबाट भाग्छ त्यो विजयी हुन्छ। मेरो प्रिय मित्र, रोमीको पुस्तक 8 अध्यायको 6 ले यसरी भन्छ, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, यदि हामी साँच्चै परमेश्वरका आत्माका द्वारा चलाइएका छौँ भनेदेखि नि हामी पाप स्वभावमा हुँदैनौँ रे। अनि यसको भन्नुको अर्थ चाहिँ हामीमा रिस हुँदैन, हामीमा क्रोध हुँदैन, हामीमा घमण्ड हुँदैन, हामीमा ईर्ष्या हुँदैन, हामीमा झगडा हुँदैन, हामीमा फुट हुँदैन। अनि यसको अर्थ फेरि धेरैपल्ट मानिसहरूलाई लाग्छ ममा त त्यसो छ, हे म त झगडा आउँछ, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ नराम्रो बोली निस्किहाल्छ। तर तपाईँले प्रभुको उपस्थिति भएको कारण पवित्र आत्मामा जिउने व्यक्तिले के गर्छ, उसलाई रिस उठ्दै गर्दा उसले के भन्छ, होइन म त प्रभुको छोरा हो, म रिसाउनु हुँदैन, होइन म त प्रभुको छोरा हो, म त झगडा गर्नु हुँदैन, होइन म त प्रभुको छोराछोरी हो, मैले फोहोर बोली बोल्नु हुँदैन। तपाईँभित्र यो चेतना सुरु हुन्छ नि, यो चाहिँ पवित्र आत्माको अगुवाई हो। त्यसकारण आजको दिन तपाईँहरू जहाँ भए तापनि, जस्तो परिस्थितिमा भए तापनि, यदि तपाईँले आफ्नो परिवारलाई बनाउने हो, तपाईँले आफ्नो मण्डलीलाई बनाउने हो, तपाईँले आफ्नो जीवनमा आशिषलाई ल्याउने भनेदेखि तपाईँ पापदेखि भाग्न सुरु गर्नुपर्छ। पापदेखि भाग्ने व्यक्ति नि डरछेर हुँदैन मेरो प्रिय मित्र। पापदेखि भाग्ने व्यक्ति चाहिँ साहसी हुन्छ, धार्मिक हुन्छ अनि पवित्र हुन्छ भनेर बाइबलले भन्छ। बाइबलमा तपाईँलाई प्रभुको वचनले सिकाउँदै गरेको कुरा चाहिँ यति नै हो, तैँले पापसँग कहिले पनि खेलखेलाजी गर्नु हुँदैन, तर त धार्मिकतामा जोडिनुपर्छ। अनि तपाईँलाई शैतानले चाहिँ यही भन्छ, त पापदेखि भागिस् भने त डर छिर भन्छ, मानिसले तँलाई के भन्ला, आफन्तले तँलाई के भन्ला, छिमेकीले तँलाई के भन्ला। मेरो प्रिय मित्र, शैतान तपाईँलाई यसरी नै फसाउँछ। जब तपाईँ पापसँग खेल्नुहुन्छ नि, तपाईँको आशिषका ढोकाहरू बन्द हुन थाल्छ, तपाईँको जीवनको समृद्धिहरू बन्द हुन थाल्छ। आज संसारमा धेरैजना मानिसहरू मरिरहेका छन्, के कारण भन्नुहोस् त? त्यही पापसँग खेलेको कारण हो नि त। थोरै गरिकन सुरुमा सानो सानो कुलतबाट मानिसको जीवन कति डरलाग्दो कुलतमा पुग्छ, जहाँबाट ऊ फर्किन सक्दैन भने ऊ मृत्युको मुखमा पुग्दछ। आज किन यस्तो भएको छ? आज धेरैवटा परिवार किन चकनाचुर भएको छ? धेरैवटा परिवारमा डिभोर्स छ, धेरैवटा परिवारमा एउटाले अर्कालाई मार्ने कुराहरू छ, एकअर्काले आत्महत्या गर्ने कुराहरू हुँदै गरेको छ। यी सबैको कारण के त भन्दा त्यही पाप हो मेरो प्रिय मित्र। जब मानिस पापसँग खेल्न थाल्छ नि, पापसँग खेल्दा एक दुई दिन रमाइलो हुन्छ, तर जब त्यो पापले तपाईँको जीवनमा, तपाईँको परिवारमा काम गर्छ, त्यसले तपाईँको सम्पूर्ण परिवारलाई ध्वस्त तुल्याइदिन्छ। जसरी एउटा रकेटले जुन ठाउँमा गिर्छ नि, त्यो के पनि त्यसको राख्दैन। पापले पनि तपाईँ र मेरो जीवनमा कुनै पनि ठाउँ राख्दैन, त्यसले सबै कुरा नाश गर्छ, सबै कुरा भत्काउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यो आशिषलाई बोल्न चाहे, यो उत्साह घोषणा गर्न चाहे, पापदेखि तपाईँ भाग्न सुरु गर्नुपर्छ, धार्मिकतालाई आफ्नो जीवनमा आह्वान गर्नुपर्छ, पवित्र आत्माको अगुवाईमा आफूले आफूलाई चलाउन सिक्नुपर्छ। जब तपाईँ पवित्र आत्माको अगुवाईमा चल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई विजय दिनुहुन्छ, पवित्र आत्माले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई शैतानका सबै युक्तिहरूबाट माथि कसरी उठ्ने, त्यसलाई कसरी विजय गर्ने भन्ने कुरा सिकाउनुहुन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण म तपाईँहरूको जीवनमा यो आशिषलाई बोल्छु, तपाईँलाई प्रेम गर्नुहुने, तपाईँलाई स्वतन्त्र गर्नुहुने, तपाईँलाई छुटकारा दिनुहुने तपाईँको महान परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। उहाँ नै तपाईँको किल्ला अनि उहाँ नै तपाईँको शरण स्थान हुनुहुन्छ। त्यसकारण हामी कोही पनि जो विश्वासीहरू छौँ, प्रार्थनाको जीवन तपाईँ र मेरोसँग हुनु पर्यो, बाइबल अध्ययनको जीवन तपाईँ र मसँग हुनु पर्यो। अनि प्रार्थनाले तपाईँलाई शैतानदेखि, प्रार्थनाले तपाईँलाई पापदेखि बचाउने काम गर्छ। अनि प्रार्थनाको अगुवाईद्वारा पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ अनि पवित्र आत्माले तपाईँका सबै दोषबाट तपाईँलाई छुटकारा दिइकन स्वतन्त्र तुल्याउनुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण आउनुहोस् मेरो प्रिय मित्र, हामी पापदेखि भागौँ र परमेश्वरको धार्मिकताभित्र छिरौँ। छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल मानिसहरू धेरैपल्ट पाप सोध्छौँ, पाप हेर्छौँ र पापमा जिउँछौँ, तर प्रभु तपाईँको अनुग्रहद्वारा आज पापका सबै बन्धनहरूलाई येशूको रगत लगाई रद्द गर्छु। तपाईँको धार्मिकतामा पापमाथि विजय भएको कुरा दाबी गर्छु। शैतानले बनाएका युक्ति, त्यसका योजना र त्यसका सबै कार्यहरूलाई म येशूको नाउँमा रद्द गर्दछु। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहोस्, हामीलाई आशिष गर्नुहोस् र तपाईँको महिमा, तपाईँको आदर अनि तपाईँको प्रशंसा भएको होस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। हरेक बन्धन र दुष्टको अधिकारमाथि विजय गर्नुहोस् र पवित्र आत्माको भरिपुरी, जिउँदो परमेश्वरको अनुग्रह, सामर्थ्य परमेश्वरको शक्तिले हामी सबैलाई आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर तपाईँको अनुग्रहलाई धन्यवाद र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा गर्दै यी सबै कुरामा हामीलाई आशिष गर्नुहोस्। पवित्र आत्मा तपाईँको अगुवाई र तपाईँको सामर्थ्यले हामीलाई भरिकन शैतान र त्यसका युक्तिहरूलाई विजय गर्न सक्ने शक्ति हामीलाई दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी ढुक्क हौँ, हाम्रो परमेश्वरलाई भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको अनुग्रह र कृपाले मलाई भर्नुहोस् र मेरो जीवनबाट आफ्नो महिमा लिनुहोस्। किनभने परमेश्वर हामीलाई सहायता गर्नलाई सधैँभरि तयार गर्नुहुन्छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला अनि एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। र साथसाथै तपाईँले यो भिडियोलाई यस्ता व्यक्तिहरूसँग पुर्याउनुहोस् जहाँनिर व्यक्तिहरू मानिस पापमा डुब्दैछन्, संसारको समस्याले उसलाई घेर्दैछ, पापले उसलाई यति विघ्न गरिकन खिच्दैछ, त्यो व्यक्तिको जीवनलाई सुसमाचारको रूपमा पुग्नेछ र उहाँको जीवन र उहाँको परिवारमा पनि परमेश्वरले आशिषलाई ल्याउनुहुनेछ। त्यसकारण हजुरलाई धेरै धन्यवाद दिन चाहे। हामीसँग जोडिँदै गर्दा हाम्रो लागि प्रार्थना गर्नुभयो, हाम्रा सम्पूर्ण सेवाकाईका भागहरूको निम्ति आशिष बोल्नुभयो। परमेश्वरले तपाईँलाई सयौँ अनि हजारौँ गुणा बढी गरिकन आशिष दिनुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।